जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले यही कार्तिक 10 गते कुटपिट गरी हत्या गरेको अभियोगमा 4 जनालाई पक्राउ गरेको छ। यही कार्तिक 10 गते राति जिल्लाको पुतली बजार नगरपालिका 6 कोलडाँडा टक्सार स्थित मोटरसाइकलमा होहल्ला गर्दै हिँडिरहेका युवाहरूको समूहलाई कोलडाँडामा मादक पदार्थ सेवन गरी बसेका युवाहरूले एक्कासी पछाडिबाट आक्रमण गर्दा दुवै पक्षका युवाहरूले बोतल, बाँसको भाटा, लाठी, ढुङ्गा प्रहार गरी झडपका क्रममा गम्भीर घाइते भएका सोही स्थान पुरीस्वारा बस्ने 29 वर्षीय सुटेबहादुर गुरुङको उपचारको क्रममा मृत्यु भएको थियो। घटनाको विषयमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न मुख्य आरोपी सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 6 बचिनडाँडा टक्सार बस्ने वर्ष 33 को टाउके भन्ने इन्द्रजित गुरुङ, वर्ष 34 को गिरे प्रसाद गुरुङ, वर्ष 24 को किङकङ गुरुङ र वर्ष 28 को सन्तोष गुरुङ रहेका छन्। पक्राउ पर्नेहरू उप सम्मानित स्याङ्जा जिल्ला अदालतमा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले ठूलो मात्रामा अवैध जडीबुटीसहित 5 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले ठूलो मात्रामा अवैध जडीबुटीसहित 5 जनालाई पक्राउ गरेको छ। यही कार्तिक 15 गते मनाङबाट ग 1 ज 7453 नम्बरको पिकअप बोलेरो जीपमा अवैध रूपमा जडीबुटी ओसार पसार हुँदैछ भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास गर्दै जाँदा बेसी सहर नगरपालिका वडा नम्बर 8 नारायण स्थान स्थित मनाङतर्फबाट आउँदै गरेको चालक जिल्ला लमजुङ दोर्दी गाउँपालिका वडा नम्बर 8 बस्ने वर्ष 31 को कर्ण गुरुङले चलाएको उक्त जीपलाई फेला पारी खानतलासी गर्ने क्रममा सोही जीपमा लुकाई छिपाई राखेको अवस्थामा अवैध जडीबुटी जटामसी 16 किलोग्राम, बोकीफुल 124 किलोग्राम, धुपीपात 53 किलोग्राम, सुनपाती 9 किलोग्राम, भोजपत्र 13 किलोग्राम गरी जम्मा 215 किलोग्राम फेला पारी उक्त जडीबुटी तथा जीपसहित चालक कर्ण गुरुङ जीपमा सवार भई जडीबुटी ओसार पसार गर्ने कार्यमा संलग्न जिल्ला मनाङ नार्फू गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 45 को लाम्पा छिरिङ लामा र जिल्ला मनाङ नेस्याङ गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 29 को पल्मु लामालाई पक्राउ गरिएको छ। साथै विशेष सूचनाको आधारमा बेसी सहर नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 44 की शान्ताकुमारी तामाङको घर खानतलासी गर्दा लुकाई छिपाई राखेको अवस्थामा प्रतिबन्धित जडीबुटी 5 औले 8 किलोग्राम बरामद गरिएको र सोही स्थान बस्ने वर्ष 46 को मिनबहादुर तामाङको घर खानतलासी गर्दा अवैध जडीबुटी 5 औले 3.5 किलोग्राम, निर्मसी 53 किलोग्राम, मजिठो 14 किलोग्राम, पिप्ला 241 किलोग्राम, सतुवा 8.5 किलोग्राम, जटामसी 2.5 किलोग्राम, ढालिङ 106 किलोग्राम, कुड्की 54 किलोग्राम गरी जम्मा 482.5 किलोग्राम फेला पारी शान्ता कुमारी तामाङ र मिन बहादुर तामाङलाई समेत पक्राउ गरी पक्राउ परेका सम्पूर्ण व्यक्ति तथा बरामद भइआएका जडीबुटी आवश्यक कारबाहीको लागि जिल्ला वन कार्यालय लमजुङ पठाइएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर थापाले बताउनु भएको छ।
एक बैंकको एटिएम बक्सबाट पैसा चोरी गर्ने मनसायले एटिएम बक्स तोडफोड गरिरहेका एकजनालाई जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले पक्राउ गरेको छ। यही कार्तिक 12 गते रातको समयमा तनहुँको ब्यास नगरपालिका वडा नम्बर 4 ट्राफिक चोक स्थित राजमार्ग सडक किनारामा रहेको एटिएम बक्स तोडफोड गरी पैसा लुट्ने योजनाको साथ एटिएमको पिनहरू स्क्रुपको सहायताले खोल्दै गरेको अवस्थामा जिल्ला पर्सा पटेर्वा सुगौली गाउँपालिका 2 रङ्गरपुर टाँडी घर बताउने वर्ष 19 को किरण बानियालाई प्रहरीले नियन्त्रणमा लिएको हो। निजमाथि थप सोधपुछ तथा चेक जाँच गर्ने क्रममा निजले बोकेको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा लागु औषध नाइट्रोजन 135 थान फेला पारी घटनाका विषयमा थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले विभिन्न मिति र समयमा जुवातास खेल्ने खेलाउने 23 जनालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको छ।
यही कार्तिक 18 गते शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 6 खैरेनीटार स्थित एक होटल घरमा जुवा खेलिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोली समेत खटी गई जुवा खेल्ने र खेलाउने 7 जना व्यक्तिलाई 1,97,950 रुपैयाँ र एक बुक तास सहित पक्राउ गरिएको हो। साथै यही कार्तिक 14 गते भानु नगरपालिका 10 हान हटिया स्थित जुवा कौडा खेल्ने र खेलाउने 16 जनालाई नगद 48,270 रुपैयाँ सहित नियन्त्रणमा लिई पक्राउ परेका सबैजना उप थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाइएको छ।
सभ्य र सुरक्षित तवरले चाडपर्व मनाउन गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको अनुरोध। कोरोना भाइरसको संक्रमणबाट बची सुरक्षित तवरले चाडपर्व मनाउनुहोस्। यसको संक्रमणबाट बच्न सबै किसिमका स्वास्थ्य सुरक्षा जस्तै सामाजिक दूरी कायम, मास्कको अनिवार्य प्रयोग, सेनिटाइजरको प्रयोग वा मिचिमिची हात धुनुहोस्। सबै किसिमका चाडपर्व मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्नुहोस्। सम्भव भएसम्म एका घरका परिवारका सदस्यहरू मात्रै बसी चाडपर्व मनाउनुहोस्। चाडपर्व र आफ्नो संस्कृतिलाई सद्भावपूर्ण रूपमा मनाउनुहोस्। चाडपर्वको समयमा चोरी, लुटपाट र अन्य अपराधिक घटनाहरू हुन सक्ने हुँदा सचेत बन्नुहोस्। जुवा, तास, कौडा, खोरखोडे जस्ता विकृतिजन्य कार्यमा सहभागी नहुनुहोस्, नखेल्नुहोस्। चाडपर्वको समयमा विभिन्न किसिमका चन्दा आतंक तथा गुण्डागर्दी हुन सक्ने हुँदा त्यस्ता किसिमका गतिविधिमा संलग्न नहुनुहोस्। यदि कसैले गरेमा तत्कालै प्रहरीलाई जानकारी गराउनुहोस्। निषेधित मादक पदार्थ तथा लागु औषध बिक्री वितरण, ओसार पसार तथा सेवन नगर्नुहोस्। उपभोग्य सामान खरिद गर्दा होसियारी अपनाउनुहोस्। कृत्रिम अभाव सिर्जना, कालोबजारी तथा मिसावटजन्य वस्तुको बिक्री वितरण नगरौं। त्यस्तो भइरहेको पाइएमा तत्कालै प्रहरीलाई जानकारी गराउनुहोस्। चाडपर्वका नाममा सवारी साधनमा क्षमताभन्दा बढी यात्रु नचढाउनुहोस् र तोकिएको दरभन्दा बढी भाडा नलिनुहोस्, नदिनुहोस्। सूचना एवं सहयोगका लागि नजिकैको प्रहरी कार्यालय वा प्रहरीको 100 अथवा ट्राफिक प्रहरीको 103 नम्बरमा फोन गर्नुहोस्।
दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको महानवमीको अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र अञ्चल सशस्त्र प्रहरी गुल्म पोखरामा यही कार्तिक 9 गते मौलो पूजा कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको महानवमीको अवसरमा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र अञ्चल सशस्त्र प्रहरी गुल्म पोखरामा यही कार्तिक 9 गते मौलो पूजा कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले एक कार्यक्रमका बीच मौलोमा पूजा गर्नुका साथै संकल्प पूजा आराधना समेत गर्नुभएको हो। उक्त अवसरमा उहाँले कुबिन्डो तथा बलि पूजा साथै विभिन्न हात हतियारको समेत पूजा अर्चना गर्नुभयो र प्रहरीको एक टुकुडीले चारै दिशामा रहेका विभिन्न शक्तिपीठ एवं देवी देवताहरूलाई सलामी अर्पण समेत गरेको थियो। कार्यक्रममा विजयादशमीको शुभकामना व्यक्त गर्दै प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले नेपाल प्रहरी संगठनका सदस्य एवं परिवारजनमा सुख शान्ति र समृद्धिको कामना समेत गर्नुभएको छ। साथै उहाँले उक्त पूजाका विभिन्न विधामा कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई शिरमा पगडी बाँधिदिनुका साथै नगद पुरस्कारले समेत पुरस्कृत गर्नुभएको थियो। कार्यक्रमकै अवसरमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनी, संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसी, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणा लगायत सिनियर प्रहरी अधिकृत र अन्य प्रहरी कर्मचारीहरूद्वारा संयुक्त रूपमा फूलपाती सहित भगवती मन्दिरको परिक्रमा समेत गरिएको थियो। साथै यही कार्तिक 10 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणाले विजयादशमीको अवसरमा प्रहरी कर्मचारीहरूलाई टीका लगाई शुभकामना समेत आदान प्रदान समेत गर्नुभयो।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले यही कार्तिक 19 गते जिल्ला प्रहरी कार्यालय पर्वत, बागलुङ र म्याग्दीको स्थलगत निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन समेत गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूबाट सम्पादन हुने विभिन्न प्रहरी सेवा, अपराध नियन्त्रण एवं अनुसन्धान साथै जिल्लाको वर्तमान शान्ति सुरक्षाको अवस्था, समस्या तथा चुनौती लगायत कोरोना भाइरस नियन्त्रणका लागि प्रहरीले गरेका विभिन्न गतिविधिहरू समेतको निरीक्षण गरी प्रहरी सेवा प्रवाहलाई थप चुस्त दुरुस्त एवं समय सान्दर्भिक बनाउन प्रहरी नायब महानिरीक्षक अर्यालले उक्त निरीक्षण गर्नुभएको हो। निरीक्षण पश्चात कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले जस्तोसुकै विषम परिस्थितिमा पनि कति पनि विचलित नभई समाजमा शान्ति, सुरक्षा तथा अमन चयनको खातिर अहोरात्र तल्लीन रहनु नै नेपाल प्रहरी सङ्गठनको गौरवमय इतिहास रहेकोले कुनै पनि प्रहरी कर्मचारी आफ्नो कर्तव्यबाट विमुख नभई नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। साथै सङ्गठनले अङ्गीकार गरेका नीति तथा कार्ययोजना एवं प्राथमिकताहरूलाई दृढताका साथ कार्यान्वयन गरी नतिजामूलक प्रहरी सेवा प्रवाह गर्न गराउन समेत उहाँले निर्देशन गर्नुभएको छ। निरीक्षणका क्रममा जिल्ला प्रहरी कार्यालय पर्वत, बागलुङ र म्याग्दीका प्रहरी प्रमुखहरूले प्रहरी नायब महानिरीक्षक अर्याल समक्ष जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, भौगोलिक अवस्था, प्रहरी परिचालन, कोरोना भाइरस नियन्त्रणका लागि भइरहेका विविध गतिविधि लगायतका विषयमा जानकारी समेत गराउनु भएको थियो।
आम नागरिकलाई सुरक्षित एवं सभ्य तवरले चाडपर्वहरू मनाउने वातावरण सिर्जना गर्न साथै समाजमा हुन सक्ने विभिन्न अवाञ्छित क्रियाकलापलाई रोक्न गण्डकी प्रदेश प्रहरी कार्यालय अन्तर्गतका सम्पूर्ण प्रहरी कार्यालयहरूले चाडपर्व विशेष सुरक्षा योजना बनाई लागू गरिसकेका छन्। एक रिपोर्ट।
एकातर्फ देशव्यापी रूपमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण बढिरहेको छ भने अर्कोतर्फ नेपालीहरूको महान चाडहरू नजिकिएसँगै स्वदेश तथा विदेशबाट मानिसहरूको आवागमनको चाप समेत बढ्दै गइरहेको छ। कोरोना कहरका बीच खुलेको लकडाउनले गाउँदेखि सहरसम्मका विभिन्न स्थानमा मानिसहरूको उपस्थिति बाक्लो बन्दै गइरहेको छ। त्यसै क्रममा यात्रुहरूको सुरक्षित एवं सरल यात्रा तथा नागरिकको जीवधनको सुरक्षाको प्रबन्ध मिलाई नागरिकलाई सुरक्षित एवं सभ्य तवरले चाडपर्व मनाउने वातावरण सिर्जना गर्न साथै समाजमा हुन सक्ने विभिन्न अवाञ्छित तथा कानुन विपरीतका क्रियाकलापलाई रोक्न गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले आफ्ना मातहतका प्रहरी कार्यालयहरूलाई चाडपर्व विशेष सुरक्षा योजना लागू गर्न निर्देशन गरिसकेको छ। सोही बमोजिम प्रहरी कार्यालयहरूले पनि विशेष सुरक्षा योजना बनाई प्रहरी परिचालन गरिसकेका छन्। यस अवधिमा प्रदेशभर 5303 जना प्रहरी कर्मचारीहरू परिचालित भएका छन्। यसै क्रममा गण्डकी प्रदेशको राजधानी पोखरा र आसपासका क्षेत्रमा चाडपर्वको समयमा हुन सक्ने विकृति, विसङ्गति र विभिन्न घटनाहरूको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले पनि आफ्नो चाडपर्व विशेष सुरक्षा कार्ययोजना लागू गरिसकेको छ। पोखराका विभिन्न स्थानमा यात्रुहरूको सहजताका लागि यात्रु सहायता कक्षको स्थापना गरिएको साथै सवारी साधनहरूमा यात्रा गर्दा यात्रुहरूलाई सहजता प्रदान गर्न र कोरोना भाइरस सम्बन्धी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना भए नभएको अनुगमन गर्न यात्रुसँग 1 मिनट कार्यक्रम सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो।
विभिन्न तीनवटा नाकाहरूमा विशेष गरेर यो तनहुँतिरबाट यो पृथ्वी राजमार्गबाट कास्की छिर्ने नाका मजुवा नाका र यो स्याङ्जा जाने नाका छोरीपाटन नाका र यता पर्वत बागलुङ म्याग्दी जाने नाका जौबारी नाका, यो एरियामा चाहिँ हामीले यात्रुसँग 1 मिनट कार्यक्रम हामीले सुचारू गरिसकेका छौँ। त्यहाँ खास गरी यात्रुहरूलाई सुरक्षा सावधानी, यो अहिलेको अवस्थामा सुरक्षा सावधानी गराउने हिसाबले र भाडा बढी लियो कि लिएन, अन्य सुरक्षा गतिविधि के भएको छ, कस्तो छ, अप्ठ्यारो केही परेको छ कि छैन भन्ने विषयमा हामीले चाहिँ कुराकानी गर्छौँ र गरेका छौँ, त्यही अनुसार कुराकानी गर्छौँ। भनेदेखि समग्र रूपमा प्रहरी परिचालनको हकमा कुरा गर्नुपर्दा हामीले सम्पूर्ण ड्युटी जस्तै हामीले दिउँसोको ड्युटी, रातिको ड्युटी, एम्बुसिङ ड्युटी, हामीको मोबाइल गस्ती, त्यसपछि पैदल गस्ती, रातिको एम्बुसिङ, कोभर्ट र ओभर्ट दुइटैमा, ड्रेसमा, सिभिलमा, विशेष गरेर बैङ्किङ एरिया, आर्थिक कारोबार हुने एरिया र हामीले विगतमा हुने गरेका घटनाहरूकोमा हटस्पट बनाएर त्यो एरियामा हुन सक्ने सम्भावनालाई लिएर त्यो एरियामा र सुरक्षाका हिसाबले महत्त्वपूर्ण रहेका प्रतिष्ठान एरिया, सरकारी कार्यालयहरू त्यो एरियामा गस्ती, पेट्रोलिङ, एम्बुसिङहरू हामीले मिलाएका छौँ।
साथै चाडपर्वका बेला हुन सक्ने कानुन विपरीतका गतिविधि रोक्न अन्य सरकारवाला निकायसँग समेत सहकार्य गर्दै सुरक्षित एवं सभ्य तरिकाले चाडपर्व मनाउने वातावरण सिर्जना गर्न प्रहरी परिचालन गरिएको उहाँले बताउनुभयो।
कास्कीमा अप्रिय घटना हुन नदिनका लागि अन्य सुरक्षा निकाय, विभिन्न स्थानीय जनप्रतिनिधि, अन्य सङ्घ संस्था, स्थानीय क्लब, आमा समूह, बुद्धिजीवी सर्कल र व्यवसायीहरूसँग समेत समन्वय गरेर दुर्घटनारहित, अपराधरहित चाडपर्व मनाउने एउटा वातावरण बन्न सकोस् भन्ने हिसाबले प्रहरी परिचालित छ।
जिल्ला प्रहरी कार्यालय तनहुँले पनि आम जिल्लावासीको सुरक्षालाई मध्यनजर गरी विभिन्न सचेतनामूलक कार्यक्रम समेटेको सुरक्षा योजना बनाई कार्यान्वयन गरिसकेको छ भने पृथ्वी राजमार्ग भएर आवाजात गर्ने यात्रुहरूको आवागमनलाई सुरक्षित बनाउन विशेष रूपमा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो।
यो जिल्लामा रहने र यो जिल्ला भएर अन्यत्र जाने व्यक्तिहरूको लागि पृथ्वी राजमार्गमै अवस्थित हुने गरी हामीले 5 स्थानमा यात्रु सहायता कक्ष निर्माण गरेका छौँ। विशेष गरी चाडपर्वमा हुन सक्ने विभिन्न अपराधहरू, चोरी, डकैती, लुटपाट, यौनजन्य अपराधहरू, घरेलु हिंसा, यस्ता कुराहरू नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालयले विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि जनसमक्ष ल्याएको छ। त्यसमा हामीले त्यस्ता विषयवस्तुको जिङ्गल तयार पारेर सार्वजनिक पनि गरेका छौँ, माइकिङ गरेका छौँ बजारहरूमा। विशेष गरी यो कोभिड-19 सङ्क्रमण जोखिमको समय भएको हुनाले यो समयमा यहाँ जिल्लावासी नागरिकहरू र यो पृथ्वी राजमार्ग भएर यस जिल्लाबाट ओहोरदोहोर गर्ने, आवागमन गर्ने व्यक्तिहरूमा मेरो निवेदन छ, हाम्रो हार्दिक अनुरोध छ कि स्वास्थ्य सुरक्षाका मापदण्डहरू पूर्णतया पालना गरौँ भन्न चाहन्छु।
स्वास्थ्य सुरक्षा मापदण्ड अनुरूप सवारी आवागमनको व्यवस्थापन गर्ने साथै हुन सक्ने सवारी दुर्घटना, यात्रुहरू लुटिने र ठगिने, सवारी साधन चोरी हुने साथै अपराधिक घटना बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै त्यस्ता प्रकारका घटनालाई निरुत्साहित एवं नियन्त्रण गर्नका लागि सम्पूर्ण ट्राफिक प्रहरी कार्यालयहरू मार्फत लागू गरिसकेको गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले बताउनुभयो।
गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयमा कार्यरत हाल 320 जना ट्राफिक कर्मचारीहरूमध्ये 285 जना ट्राफिक कर्मचारीहरूलाई हामीले गण्डकी प्रदेश अन्तर्गतका 11वटा जिल्लाहरूको ट्राफिक व्यवस्थापनको लागि परिचालित गरेको छौँ, विशेष गरी चाड पर्व लक्षित सुरक्षा योजना अन्तर्गत। र प्रत्येक जिल्लाहरूमा चाहिँ विशेष गरी विशेष किसिमका चेकपोइन्टहरू स्थापना गर्ने र ट्राफिक प्रहरीहरूको क्युआरटी बाइकमा ट्राफिक प्रहरीहरू मोबिलाइज गर्ने, यसै गरी ग्रामीण एरियाहरूतिर जाने जीप लगायतका सवारी साधनहरूलाई सुरक्षित व्यवस्थापनको लागि चाहिँ हामीले आकस्मिक चेकपोइन्टहरूको व्यवस्थापन गर्ने र त्यो चेकपोइन्टमा चाहिँ छतमा चढेर यात्रा गर्ने प्लस ओभरलोड गरेर यात्रा गर्नेहरूलाई डिस्करेज गर्ने गरी व्यवस्थापन गरेका छौँ। यसै गरी यो कोभिड-19 को सङ्क्रमणबाट बच्नको लागि पनि स्थापित मापदण्डहरूलाई पूर्ण रूपमा पालना गर्ने गराउने सम्बन्धमा पनि ट्राफिक प्रहरीहरूलाई पहिले नै प्रशिक्षित गराई उनीहरूलाई फिल्डमा परिचालित गरिएको छ। नागरिकसँगको सम्बन्धलाई र व्यवहारलाई उचित गर्नको लागि हामीले गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको नमस्कार अभियान असाध्यै सुसंस्कृत र सम्मानजनक व्यवहारसहितको नमस्कार अभियानलाई हामीले कन्टिन्यू गरेको छौँ। सबै जिल्लाहरूलाई हामीले केन्द्रबाट र तालुक कार्यालयहरूबाट परिपत्र भएका स्थापित मापदण्डहरूको सम्बन्धमा र नीति नियमहरूको सम्बन्धमा पनि प्रत्येक दिन बिहान चाहिँ कमान्डरहरूलाई रिमाइन्ड गराउने र कमान्डर मार्फत ट्राफिक प्रहरी जवानसम्म त्यो मेसेज पुर्याउने काम गरेको छौँ। यसरी गण्डकी प्रदेशभरि ट्राफिक व्यवस्थापन सहज गराउने, ट्राफिक दुर्घटनालाई न्यून गराउने र चाड पर्वको बेलामा चाहिँ कुनै पनि सवारी साधनहरूमा स्थापित मापदण्डभन्दा बढी ओभरटेक नगर्ने अथवा बढी यात्रुहरू नओसार्ने हिसाबले चाहिँ हामीले सुरक्षा व्यवस्थापनलाई ध्यान दिएर अगाडि बढाएका छौँ।
चोरी, लुटपाट, कालोबजारी, ठगी, जुवातास खेल्ने खेलाउने लगायतका घटनाहरूमा वृद्धि हुन सक्ने, बैंक तथा वित्तीय संस्था, सुनचाँदी पसल आदिमा चोरीका घटना बढ्न सक्ने हुँदा यस्ता कानुन विपरीतका क्रियाकलापहरूलाई निस्तेज पार्न सादा पोसाकका प्रहरी कर्मचारीहरू समेत खटिने गरी कार्ययोजना नै बनाई प्रहरी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले बताउनुभयो।
त्यसगरी जुवा, तास, मदिराबाट हुन सक्ने झैझगडा लगायतका कुरालाई हामीले अझै फोकस गरेका छौँ। बजार अनुगमनहरू चाहिँ वृद्धि गरेका छौँ। हुन सक्ने कालोबजारीहरू नियन्त्रण गर्नका लागि पनि टोलीहरू परिचालित गरेका छौँ। चोरीहरू रोक्नका लागि चोरी हुन सक्ने स्थानहरू, संवेदनशील क्षेत्रहरूमा हामीले प्रहरी परिचालन गरेका छौँ। विशेष टोली बनाएर सिभिलमा अझ रातिमा पनि चाहिँ हामीले समय र स्थान हेरेर चाहिँ हामीले खटाएको अवस्था छ। र यो कोभिडको महामारीको भएको बेलामा हामीले कोभिड सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू चाहिँ व्यापक रूपमा चाहिँ सञ्चालन गरेका छौँ।
ओहो, ढिलो पो भइसकेछ, छिटो गर न भन्या, के गरे हो?
ल ल आए, नआत्तिनु न, कति आत्तिनु भएको?
होइन माइल दाइ, कता हिँड्नु हो त नि? टाढैको मेसो हो कि कसो हो? जान परिवारै लिएर हिँड्नु भएको छ त।
खासै केही होइन प्रकाश बाबु, यसो सालाको विवाह थियो, 5-7 दिनको लागि यसो काठमाडौँतिर जाउँ कि भन्ने लाग्यो नि।
लु हेर, आज सँगै परिवारसँगै हाँसी खुसी गएको मान्छे भोलि फर्केपछि टाउको समाएर रुनी मुन्छ तपाईँलाई।
होइन, के भयो र प्रकाश बाबु?
अब भोलि घरमा कोही नभएको मौका पारी चोरी भइहाल्यो भने घाटा कसलाई हुन्छ? पिपलबटे बिर्खेलाई।
प्रकाश बाबु पनि के कुरा गर्नु भएको, हामीले घरमा ताला त लगाएकै छौँ नि।
हेर यिनका बुद्धि, अब घरमा ताला लाएर मात्रै हुन्छ भने।
प्रकाश बाबु पनि हामीले ताला त लगाएकै छौँ नि, अरू गरौँ के त?
ल सुन्नुहोस् माइला दाई, यसरी घरका सबै सदस्य केही दिनलाई नै घर छोडेर टाढा जाँदा नजिकको प्रहरी कार्यालय वा हामी जस्ता घर ओल्तिर पल्तिरका छिमेकीलाई पनि खबर गर्नुपर्छ भने।
ओहो हो त है,
हो त नि।
अनि माइला दाई, अस्ति भर्खरको कुरा थाहा पाउनु भएन? पल्ला टोलका सापकोटा बा कहाँ कसैलाई पनि जानकारी नगराइकन घर बाहिर जाँदा चोरी भएर कत्रो बिजोग भएको थियो।
प्रकाश बाबु तपाईँले त हामीलाई ठुलो नोक्सानी हुनबाट बचाउनु भयो। हिँड बुढी, बरु ढिलो भए अर्को गाडीमा जाउँला, तर प्रहरी कार्यालयमा जानकारी गराएरै जाउँ।
ल माइला दाई, राम्रोसँग जानु होला, म त हिँडेँ खेततिर।
समयमै होसियारी अपनाई सम्भावित घटनाहरू हुनबाट बचौँ। जनचेतनाका लागि नेपाल प्रहरी।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईँलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल आइडी gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना तथा सूचना भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।